Hello, good morning everyone. अब आज चाहिँ हामी चाहिँ नौडाँडा जाँदैछौँ। नौडाँडामा चाहिँ हिमालय देउराली रिसोर्टमा चाहिँ आज हाम्रो साधारण सभा छ ॲाटिघर पंगीलामा चेलीबेटीहरूको। र आज हामी हाम्रो ड्रेस, यो सिधा दिदीले दिनुभएको लुङ्गी, यो हाम्रो आफ्नै ड्रेसको टी सर्ट र सल लगाएर हामी जाँदैछौँ। प्रशंसाले क्यामेरा पछाडिबाट हाँसेर मलाई जिस्काइराखेको छ। ओके ल, गाडी आएर, ओके बाबा। ल ल, हामी चाहिँ भाग्यौँ भाग्यौँ भाग्यौँ। आयो आयो, गाडी आइसकेको छ। दिदीको त भाग्नुभयो। By by. दौडेको अवस्था चाहिँ हामी चाहिँ अत्ताउनु परेन त नि, टाइममा पुग्न परेन। हाम्रो आयो, अलि अगाडि गर्नुभयो बजै। ल नमस्कार बजै, ल सबैलाई नमस्कार पुपू। ल ए नमस्कार नमस्कार। अँ पुपू ल, हेलो हेलो, welcome.
होइन, पुरानो धरानकोहरू कहाँ छ? कोसँग कन्ट्याक्ट छ फोन?
तपाईँ यता।
मामा आज मिलिनु वाला फोन दिदी।
चिजा फुपू, माइती फुपू, बजै आउनुभयो। हाम्रो चाहिँ आज यो गाडी यता हामी चाहिँ रानीपौवा, मुढहर, लालीगुराँसतिरकोहरू चाहिँ। बजै नमस्कार, फुपू नमस्कार। हो ल ल, कुरौँला नि एकछिन, हुन्छ हुन्छ, एकछिन कुरौँला। हामी यता गौडामुखतिरकोहरू, लालीगुराँसको टोलीहरू हामी चाहिँ अब उता माथि लामोचौरतिरकोहरूको अर्को बस छ। हेलो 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 हेलो, नमस्कार। ल अब यहाँ अझै आउन बाँकी छ सितलीबाट दुर्गा। मन्दिरै घुमेर आएको है क्या हो? ल ल, आउनु आउनु, ल है, नमस्कार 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 बजै, नमस्कार।
आइपुग्यो पुष्पा।
हजुर, को को आउन बाँकी छ? अब दुर्गा आउन बाँकी होला है। हामी चाहिँ यहाँ लगभग लगभग आइसकेका छौँ। अब लेट, टु लेट भयो, टु लेट।
किन ढिलो भयो? आधी दिवा।
ल ल, हामी फाइनली आइपुग्यौँ। यता छ हिमालयन देउराली पार्किङ त्यता, हामी यता आउँदै।
Bye bye.
Hello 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 hello.
Hello Pushpa. यी ब्याग त यो रहेछ दुईटा।
ए ब्याग पनि ल्याइदिनु भयो, धन्यवाद। माथि माथि होला नि। अँ ल ल, आइपुग्यो। हेलो हेलो, आइपुग्यो ल।
आइपुग्यो हामी हिमालय।
हेलो हेलो, ल आयो बजै, अब अलिकति हिँड्नुपर्ने रहेछ है। हजुर ल आइपुग्यो आइपुग्यो आइपुग्यो। आइपुग्यो भगवान्, आइपुग्यो आइपुग्यो। ल गर्मीले है। नमस्कार बजै। नौलो होइन, नौ हो, नौ, नौ डाँडा हो, नौ ल। ल ल ल ल ल। सके छैन, गाह्रो भयो क्या है। धन्य तपाईँ छुटेर हामी त जान लाग्यो। ल ल जाउँ। ल गाडी पार्किङ चाहिँ यता रहेछ। अब हामी चाहिँ हिमालय देउराली रिसोर्ट। ओ गाडी उछिटेको। ल ठिकै छ। कपडा नि यस्तो छ फेरि।
ल है आयो। ल यता यसो हेरौँ न एकचोटि।
हेलो, हामी आज नौ डाँडा के अरे हिमालय देउराली रिसोर्टमा है।
ल सबैजना दिदी बहिनी।
ल फाइनली। ल ल है, मेरो झोला यहाँ दुईजनाले भिर्दैछ, एउटा यता एउटा यता। म भिडियो खिच्ने भनेर यहाँ यस्तो छ है। Welcome to Himalayan Deurali Resort. ल उता रहेछ ऊ हाम्रो साथीभाइहरू उता।
हाम्रो पुष्पाले बनाउँछ बाबाहरूले।
अरे पुष्पले भाइसिता कुन चाहिँ छोरी रे त्यसले हाल्छ नि, कस्तो मजा आउँछ भन्छ क्या।
अनि हेर्न मजा आउँछ रे।
एउटा नछोडिकन हेर्छु नि त।
ल धन्यवाद छ हाम्रो काकाहरू सबै बाबुहरूलाई।
दिदीले पो यति राम्रो टी सर्ट पाउनुभएछ त।
ल ल अब उता होला जाने होइन, सबै किन उता गएको हो र? ए यहाँ बज्यैहरू यहाँ हुनुहुँदो रहेछ नि त। अञ्जली ल बज्यैहरू
निरोगी
ल बज्यौ अघि नै आइसक्नु है तपाईँहरू है। हो
बज्याहरूलाई हेर सबैले ढोकेको। आमा
हो त नि, यही हो नि त मौका, भेटघाट गर्ने मौका होइन बाबु? भेटघाट गर्ने मौका हो नि त। ल ल
राम्रो आछ।
ल यहाँबाट चाहिँ खै अरू त केही देखिएन के अरे, डाँडा काँडा मात्रै देखिएछ। अब उता गयो भने के के देखिन्छ हेरौँ। अब यहाँ यस्तो राम्रो बिल्डिङ रहेछ। अहिले हामी आइपुगेका छौँ। धेरै गेस्टहरू रहेछ यहाँ चाहिँ, हरेक कोठामा कोही टिकटक बनाउन बिजी। ल यता फेरि स्विमिङ पुल हेर्नतिर गए त फोटो सेसन गर्न लागिसकेछ। हामी त गयौँ अब फोटो सेसन गर्न ला रहेछ। ल ल यहाँ त फोटो सेसन हुँदै रहेछ। धन्यवाद। स्विमिङ पुल राम्रोहरू बल्ल आउँदैछ के। आउँदा हाम्रो फोटो सेसन सकियो। ल हामी खाना खान जाँदैछौँ। फोटो सेसन सकियो। ल अब हाम्रो लन्च टाइम। यहाँ चाहिँ धेरै गेस्टहरू हुनुहुँदो रहेछ, पुरा टिकटक बनाउनेहरू। हामी चाहिँ अब भोक लाग्यो। टाइम कति भयो भने 10:30 भयो रहेछ। रहेछ खानाको ठाउँ। हामी यता आइपुग्यौँ। पानी पर्छ भनेर छाताको व्यवस्था नै रहेछ। ल यहाँ रहेछ रिसेप्सन हल यहाँ रहेछ। ए ल बसिसकेछ मान्छेहरू। जाम जाम। ल पछाडि पनि छ अझै, फोटो सेसन गर्दै हुनुहुन्छ। ल है ल है ल हाम्रो फुपूहरू ए पिङ खेल्यो भनेको त उठी पो गएछ त। ल अर्को पिङ खेल्न लाग्यो अब फेरि नूतन फुपू। यता माथि हलमा नाच्न जाने रे हामी चाहिँ, खाना अलिक रेडी भएको छैन रे। अनि हाम्रो फुपूहरू चाहिँ उहाँ पालो पालो पिङ खेल्नुभएछ। ल यसरी अहिले काइँली दिदी, अरुणा दिदी र नूतन फुपू खेल्दै हुनुहुन्छ। ल है बल्ल दसैँ आयो। चाचा हुई चाचा हुई चाचा हुई चाचा हुई है। ल ल है ल है भरे थेचारे ल है ल है ल है होसियार हुनु। ल हामी खाना खाने हल चाहिँ यहाँ खाना हामी 11 सवा 11को टाइम दिएको, हामी 10:30मै आइपुग्यो। त्यही भएर खाना रेडी हुन टाइम लाग्छ अरे। त्यही भएर अब यहाँ यसरी यहाँ हाम्रो फुपूहरू चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ है। ल है ल है जाम जाम ल जाम। ल अब यता माथि हामी नाच्न जाने। यो प्लान्ट त किसिमै मजाको देखेछ त। ल यसको माथि हामी यो सिँढी चढेर आयौँ। सिँढी चढेर आएपछि उता पारी धम्पुस गाउँहरू छ। यहाँ माथि चाहिँ हिमालयन देउराली रिसोर्ट भनेर लेखेको रहेछ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ, सबैजना फोटो सेसनमा व्यस्त। यता पनि पिङ खेल्दै कोही फेरि, यता हाम्रो बजैहरू नि यता। ल है ल है सब ल ल ल हेर, ओहो त्यो लुङ्गी कति राम्रो देखेको यहाँ। ल है अब यता कहिले रुखतिर फोटो खिच्ने, कहिले कता खिच्ने। अब फेरि यता हिमालयन देउरालीतिर फोटो खिच्ने रे। अघि यो यसमा खिच्यो, कता हो ऊ यहाँ। ल ल यहाँ नै यहाँ नै।
होइन ठिकै छ, जसलाई इच्छा लाग्छ गयो हुन्छ नि त, सबै मानेन भने केही छैन। आफ्नो इच्छाको कुरा हो क्या, कर गर्ने होइन। अर्को होला दुईटा के हो यस्तो? जा घर बस्छ पहिला, अहिले पालो पालो गर्नुपर्छ। होइन यो त साँच्चैको लाली गुराँसै देखेको छ है, झलललै।
यहाँ हुन्छ हुन्न, यहाँ हुन्न हामी।
हुँदैन, तपाईँहरूले पछाडिको छेक्छ यो तिनवटा,
तेरो साता लान्न।
तपाईँहरूले पछाडि छेक्यो के?
राम्रो आएन।
तपाईँ तिनवटाले पछाडि छेक्ने रहेछ।
ए यो पुष्पले हामीलाई चाहिँ के भएको रे हिँड्नु?
ल है ज्ञानी भएर बस है। मैले कस्तो लाग्यो त यो रोजाइ, आजको यो चुन्नी र लुङ्गीको रोजाइ? एकदम बबाल होइन? ल देख्ला भनेको एकदम राम्रो देखेछ के। ल ऊ हाम्रो भाइले बिचरा ल्याइदिनु भएछ, ल जानु जानु।
कति राम्रो छ तपाईँको अनुहार हेर्नु त।
ल हेर ऊ चस्मा उहाँ गाडीमा छोड्यो भनेर भाइले।
धन्यवाद।
ल है आज हाम्रो ॲाटिघर पंगीलामा चेलीबेटी दिदीबहिनी बजै फुपूहरू चाहिँ आज हामी देउराली हिमालयन देउराली रिसोर्ट नौ डाँडामा चाहिँ है। ल यति राम्री राम्री देखेछ हाम्रो बजै फुपू दिदीबहिनीहरू चाहिँ झलललै आमा किसिमै राम्री भएछ।
फोटो खिचेको है।
ल है फुपू, यी हाम्रो फुपू धरी आउनुभएछ, कति राम्रो देखेछ नौ डाँडामा है। ल ल ओहो ल कोही चाहिँ यता फेरि फोटो सेसन चल्दैछ है, यता फेरि यस्तो फोटो सेसन चल्दैछ गुपचुप गुपचुप घाममा। ल हेर ल हेर ल हिमालयन देउराली रिसोर्ट लिएको यहाँतिर चाहिँ यो फुल रहेछ एकदम मजाको, मलाई यो मन।
आवे रहेछ पनि।
यो चाहिँ हाम्रो पहिला पहिला हामीले रोप्ने गर्थ्यौँ लसुन फुल यहाँ रहेछ। यो फुल पनि कस्तो राम्रो रहेछ है, यो फुल चाहिँ मलाई मन पर्यो। पारीको गाउँहरू के के होला है, यतातिर धम्पुसको एरिया हो के अरे, अब हामीले त्यति चिन्दैन। तल नै बनाएको रहेछ, तल नै रहेछ ठुलो। ल यो हो हिमालयन देउराली रिसोर्ट नौ डाँडा। यता कोही पिङमा फोटो खिच्दै, कोही यता शीतल रुखको छहारीमा गफा गर्दैछ। ल खाना नपाकेर यहाँ गफा चल्दैछ बजैहरूसँग। ल
पछि अरू बसेर भदिनीहरू एक से एक राम्रो छ है सबै।
भन्न तिमीहरू त राम्रो छ।
अब है त्यसो नभन न फेरि।
आफूले आफूलाई सबभन्दा आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई राम्रो देख्ने दिदी
त्यो त त्यही हो नि त, त्यो त त्यही हो। आफू छ त संसार छ रहेछ, आफू छैन केही छैन।
सबभन्दा ठुलो निरोगी हो क्या, त्यो राम्रो मात्रै भएर के गर्नु?
ल निकै मार्मिक कुराहरू चल्दैछ यहाँ चाहिँ।
सबभन्दा
हामी फोटो सेसन गरेर फर्क्यौँ, माथिबाट झर्दै हुनुहुन्छ अब फुपूहरू। अनि हामी खाना खाने, यहाँ म चाहिँ तल आएर फोटो खिच्नलाई रेडी भिडियोलाई। ल बजैहरू निस्किनु भयो। अब चाहिँ अब यहाँ म चाहिँ अगाडि चाहिँ भिडियो गर्न आइसकेको छु। ल ल हाम्रो खाना तयारी हुँदैछ, सबैजना खानालाई रेडी अवस्थामा। भोक लाग्यो फुपू? मलाई नि बेसरी भोक लाग्यो अहिले त। ल ल कोही यता कोही यता शीतलो खोज्दै खोज्दै छरिएर बस्नुभएको छ। म चाहिँ चार्जर खोज्दै यहाँनिर छन् त छ, यसमा मेरो फिट हुँदैन, कहाँ खोज्ने होला। ल हाम्रो खाना रेडी भइसकेको छ। म त बेजरतिरबाट पो आएँ। सलाद, काँक्रा, अचार, नुन पनि छ। ए लौ न लौ न।
बज्याहरूलाई मैले यहाँ सर्वती गरेको छु।
सबै भोकाएको अवस्था हो। कति बज्यो? 11:30 बज्यो।
यसो चलाउँदै हाल्दै गर्नु है।
एउटा चाहिँ खिचेँ है। ल, हामी आज ॲाटिघर पंगीलामा चेलीबेटीहरू हिमालयन रिसोर्ट नौडाँडामा साधारण सभामा सहभागी हुँदै खाना टाइम भएको छ अहिले। अब खाना खाँदै हामी। ल है, ल है। भोक लागेको बेलामा मिठै हुन्छ, होइन र?
मिठै भएछ।
मिठै भएछ।
मासु र भात पाएपछि
त नि। ल, ल, भोक लागेको बेलामा पाएपछि। 39 जना होला नि। तपाईँहरूको 18 भनेको होइन? हाम्रो 21। 21 हो। ए, फुपू चढेर 22 भयो मात्रै हो। होइन, 21 हो। होइन र? झिँगा त झिँगै हो नि। लाइनमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, अगाडि लाइनमा हुनुहुन्छ कि? ल, तपाईँ एक्लै। ल, यता हाम्रो फुपू बजैहरू। ल, ल, टन्न खानु है, भरे भोक लाग्छ। त्यहाँ यो भन्दा सक्दैन भनेर। जानी चिन के दुर्गाले? पखाइ म आएँ। खाना सकिएछ है, अहिले थप गुरुजीहरूलाई नि बोलाइदिनु है।
ल, ल, ल। ल, ल।
भोक लाग्छ, यति भात त खाइन्छ हौ गाउँमा। यति भात चाहिँ खानुपर्छ, भोक लागेर कस्तो भएछ। तरकारी बाबु छैन? जिरा आलु। अलिकति ठाडो पनि गरिदिनु। अलिकति ठाडो पनि गरिदिनु। कतिखेर?
ल।
भात गर्नु पर्यो।
एक सबै खाना ठिकै हुन्छ होला।
भाइ, खाना।
लिनु जाने होला नि खाना।
हो नि, ल्याइदिन्छ।
ल्याइदिन्छ?
ल्याइदिन्छ?
ल्याइदिन्छ।
ल्याएको ठिक है।
भात कहाँ हुँदैन, थोर हुन्छ। जुठो पनि हुन्छ। भाइ।
मलाई चाहिँ अलिक मलिलो भयो कि खाना।
मलिलै छ नि।
मलाई ठिक छ।
म त
त्यो भात खाना दाल हालेर। दाल हाल्नु?
मासु झोलले।
त्यही भएर मैले हड्डी कोपारे खाइनँ कि। हात जुठो हुन्छ भनेर।
पुरै
हिँड्नु।
ल यता चाहिँ हाम्रो गुरुहरू दुईटा बसको हाम्रो ड्राइभर भाइहरू। ल अब हामी खानासाना खाएर अब हलतिर जाने, सानो कार्यक्रम हुन्छ, औपचारिक कार्यक्रम सानो, त्यसपछि नाचगान रमाइलो होइन, त्यसपछि चाहिँ भक्कु है।
गर्नै पर्यो नि
भक्कु रे ल है, भक्कु रे बजैले।
के भक्कु रे ल
भक्कु रमाइलो रे बजै। ल ल भक्कु रमाइलो गर्ने अरे, आउनु आउनु।
ल ल
तो ए
चट्ट कुन चचा थियो पो म
हो ए
भाषा चाहिँ गाउँमै नबसे पनि भाषा चाहिँ त्यता जान्छ क्या,
खुनमै भएर होला नि।
हावाले भेटाउँछ।
हो ल जाम जाम, अब हलतिर जाने रे। ल हलतिर जाम जाम। ल ल हेर्दा त त्यस्तै छ के अरे। ल यहाँ चाहिँ यस्तो फुलहरू रहेछ जतासुकै। मा घाम चर्को, यस्तो चर्को छ घाम, गर्मी भएर आत्तियो। आज चाहिँ मजाले डढ्ने भयो। यता फोटो खिच्ने भने छ, ऊ हाम्रो बसहरू उहाँ रहेछ। ल अब हामी यता त पुरा बेडसिटहरू राख्ने कोठा रहेछ। ल बल्ल शीतलमा आयो। ए फेरि उता छ त, कता हो? उतै रहेछ नि, उतै हो हल बाबु। ए लौ लौ टाढै पो रहेछ हौ, अघि नै छातै ओढेर आउँथ्यो नि।
हामी जाने तलै
तल रे बजे ऊ। अब लुङ्गी त टाढाबाट त किसिमै राम्रो देखेछ भाइ आज त। हजुर खै किसिमै उज्यालो देखेको के? ओ होला होला, आज अन्जु फुपूले लगाएको भएर रे राम्रो देखेको लुङ्गी है। आज भक्ति फुपूले अन्जु फुपूले ड्रेस लगाएको भएर लुङ्गी साह्रै राम्रो देखेको रे। धेरै नलाउनेहरू पऱ्यो नि। ल है आम आम घामले हो, यस्तो चर्को घाम छ, घाम देखेछ यस्तो छ। यो गोलघर, गोलघर हो गोलघर। त्यताबाट आयो यता उग्लिन पर्ने रहेछ। ल ए हल त तल्लै पो रहेछ भाइ, बिचरा बुढापाटी पार्टीलाई त गाह्रो पो भयो त।
के हुन्छ रे, कति धेरै है एरिया त धेरै रहेछ।
अब यो घाम नलागेको भए त सर देखाइदिनुहुन्थ्यो। ल आउनु आउनु गोलघर। ओहो ल हामी फेरि यता तल रहेछ, तल जाँदैछ हामी। ल
माथिले हिँड्ने गरे हुन्थ्यो नि त, खुट्टा भर्न पाएपछि त।
ल फाइनली हामी हलमा आइपुग्यौँ।
Welcome Hartley welcome होला कि के होला यो?
हो हार्टी welcome रहेछ नि। अह ल अब यहाँ चाहिँ अब घन्किन्छ हाम्रो नाच। ओ बसिसक्नु भइसकेछ सबैजना। अब खाना नै छौँ। ओहो यहाँ त आनन्द रहेछ नि त। लौ अब यहाँबाट ननिस्किम है।
चस्मा पाएको सूचना,
कहाँ पायो चस्मा?
चस्मा पाएको सूचना है।
खै
त्यो एसीको हावा त बाहिर दिएछ त, भित्र होइन?
खै?
पाइपबाट बाहिर हो,
पूर्णमा नमस्कार। आज मिति 2083 साल जेठको 23 गते शनिबारको दिन यस नाम बिर्सेको हिमालय देउराली नौडाँडामा आज हाम्रो हुन गइरहेको यो हाम्रो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बजेहरू, फुपूहरू, दिदीबहिनीहरू सम्पूर्णमा म ॲाटिघर पंगीलामा चेलीबेटीको सहसचिव पुष्पा गुरुङको तर्फ, व्यक्तिगत तर्फबाट र सम्पूर्ण कार्य समितिको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन। खासै हाम्रो कार्यक्रम चाहिँ हामीले चाहिँ यसलाई लम्ब्याउँदैनौँ, हामीले जति सक्छ छोटो मिठो गरेर हामी आज चाहिँ विशेष हाम्रो चाहिँ रमाइलोप्रति नै हाम्रो टार्गेट रहनेछ। त्यही भएर चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ हामी अब हामी आफू मात्रै छौँ, हामी चेलीबेटी आफन्तहरू मात्रै छौँ, यसलाई हामी ठुलो औपचारिक रूपमा लाँदैनौँ, यसलाई छोटो मिठो गरेर हामीले चाहिँ टुङ्ग्याउने कोसिस गर्नेछौँ। मैले चाहिँ यो पुरानो माइनोरिटी हेर्ने बेलामा चाहिँ पहिलो हाम्रो यो भेला चाहिँ 2069 साल जेठको 6 गते शनिबारको दिनमा संस्थापक अध्यक्ष अथवा निवर्तमान अध्यक्ष आदरणीय फुपू टिका गुरुङको अध्यक्षतामा गार्डन रेस्टुरेन्टमा भएको रहेछ। त्यो बेलामा चाहिँ यो चिप्लेढुङ्गामा, त्यो बेलामा चाहिँ सायद म गइनँ होला, त्यहाँ मेरो सिग्नेचर मैले भेटाइनँ। भनेपछि त्यो बेलामा नभए हिँडेको समय थियो, त्यो बेलामा म चाहिँ सक्रिय थिइनँ रहेछ भन्ने लाग्यो। हाम्रो सुरुवात चाहिँ 2069 जेठको 6 गते साधारण सभा, पहिलो साधारण सभा होला सायद त्यो माइनोरिटीमा मैले त्यो भेटाएँ पुरानो माइनोरिटीमा। र आज आएर हाम्रो यो 25औँ रहेछ होइन, अब भव्य रूपमै मनाउनु पर्ने कार्यक्रम रहेछ। अलिकति हामी यसै व्यस्तताले भ्याएन। पनि कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सञ्चालन गर्नको लागि कार्यक्रमको लागि चाहिँ सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आज म हाम्रो ॲाटिघर पंगीलामा चेलीबेटीका अध्यक्ष आदरणीय फुपू शान्ता गुरुङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई चाहिँ म मञ्चमा निम्ताउन चाहन्छु। र हाम्रो अध्यक्षज्यूसँग म अनुमतिमा चाहिँ कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अब हाम्रो कार्यक्रम आसन ग्रहणको कार्यक्रम रहेको छ। एउटा एकदम खुसी लाग्छ के हाम्रो बज्यैहरू हुनुहुन्छ होइन, 24औँ वसन्त पार गरिसक्नु भएको छ। हामी अहिले आएर अहिले आफै भन्छौँ जान सक्दिनँ, म त्यहाँ हिँड्न सक्दिनँ भन्छौँ, तर हाम्रो बज्यैहरू सदैव हाम्रो साथमा यसरी हिँडिरहनु भएको छ। यसमा हामी एकदमै खुसी छौँ, हामी भाग्यमानी छौँ। बज्यैहरूलाई एकदमै हामी सम्पूर्ण तपाईँको भगिनीहरू दिदीबहिनीहरूको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। बज्यैहरू सधैँ हामीसँग यसरी साथमा हिँडिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो बज्यैहरूलाई। र हाम्रो आदरणीय बजै शिवकुमारी गुरुङ मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई यसो चढाएर माथिसम्म ल्याउनमा सहयोग गरिदिनु होला। र यसै गरी हाम्रो बजै हुनुहुन्छ धनकुमारी गुरुङ, ए धनमाया गुरुङ बजैलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी बजै हुनुहुन्छ रामकुमारी गुरुङ, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको आशीर्वाद, उहाँहरूको मायाले गर्दा हामी अझै फलोस् फुलोस्, राम्रो होस्, अहिलेसम्म यति सहयोग गर्नुभएको छ। बजैहरूप्रति धेरै धेरै आभार छौँ हामी। र यसै गरी हाम्रो ॲाटिघर पंगीलामा चेलीबेटीको यो गठन भएको सुरुवातको संस्थापक अध्यक्षको रूपमा जसले उहाँले धेरै वर्ष यो हाम्रो चेलीबेटीको समूहलाई एकदमै राम्रो रूपमा हाम्रो एकदमै फलाएर फुलाएर यहाँसम्म ल्याउनुमा सहयोग गर्नुहुने हाम्रो आदरणीय फुपू निवर्तमान अध्यक्ष टिका गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। चाहना त सबै दिदीबहिनीलाई यहाँ ल्याएर राख्ने रहर थियो है, तर सिट त पाँचवटा मात्रै रहेछ है, गाह्रो नमानिदिनु होला। यहाँले बुझ्नुहुन्छ भन्ने मैले एकदम विश्वास लिएको छु है। र यसै गरी अब हाम्रो माझमा हुनुहुन्छ हाम्रो फुपूहरू हुनुहुन्छ, अझै हाम्रो विशेष गरी हाम्रो शकुन्तला फुपू हुनुहुन्छ। उहाँ हरेक क्षेत्रमा पोख्त हुनुहुन्छ, राजनीतिमा, सामाजिक क्षेत्रमा, कलाको क्षेत्रमा, हरेक कुरामा। तर फुपूलाई मैले यहाँ मञ्चमा नदेख्दा पनि यथास्थानमै एकदम ससम्मानसहित आसन ग्रहण गराउन चाहेँ। र यसरी नै आज उपस्थित हुनुहुने सम्पूर्ण बजै फुपू दिदीबहिनीहरूलाई यथास्थानमा ससम्मानसहित आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो आसन ग्रहणको कार्यक्रम यहीँ सकिएको छ। र अब यसै गरी अब कार्यक्रममा अगाडि बढाउने क्रममा चाहिँ हाम्रो सहकोषाध्यक्ष आदरणीय फुपू बेनी गुरुङलाई चाहिँ हाम्रो यो 82 83 82 सालबाट यता 83 सालसम्मको चाहिँ हाम्रो कति आय व्ययहरू के कस्तो छ यसबारेमा सम्पूर्णलाई सुनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल हेर, लम्बु मान्छेहरू यता गइहाल्दो रहेछ।
धन्यवाद पुष्पा। आदरणीय आजका सभाध्यक्ष दिदी शान्ता गुरुङ, 84 वसन्त पार गरिसक्नुभएका मेरा पूजनीय फुपूहरू अनि निवर्तमान अध्यक्ष टिका दिदी अनि सम्पूर्ण फुपूहरू, दिदीहरू, बहिनीहरू, भतिनीहरूलाई मेरो नमस्कार। अब म चाहिँ खासमा म सहकोषाध्यक्ष हो, चण्डी दिदी कोषाध्यक्ष हुनुहुन्छ र दिदीलाई धन्यवाद मलाई यो मौका दिनुभएकोमा। म चाहिँ अब यो वर्षको आय व्यय विवरण सुनाउन चाहन्छु, कृपया सुनिदिनु होला। अघिल्लो वर्षमा चाहिँ हामीसँग, तर अहिले त ब्याज चाहिँ एकदम घटिसकेको छ है। त्यतिखेर चाहिँ 5%को दरमा थियो, अहिले त जम्मा 3% भएछ। 55,555 रुपियाँ दियौँ। त्यसपछि हाम्रै गाउँको अञ्चल राणा मगरको श्रीमती मृगौला पीडित थियो, अनि सहयोगको अपेक्षा राखेको हुनाले हामीले चाहिँ हाम्रो कोषबाट चाहिँ 25,000 दियौँ। यहाँ भएको लगभग सबै दिदीबहिनीहरू जानुभयो, कोही कोही जानु भएन। हामी चाहिँ रुकुम रोल्पा जाँदाखेरि जहिले पनि जाँदाखेरि हाम्रो चाहिँ बसको भाडा कोषले बेहोर्ने, खाने बस्ने आफैले बेहोर्ने भन्ने निर्णय अनुसार यो पटकको बसको भाडा चाहिँ अहिले महायज्ञ भइरहेको थियो फागुन वैशाख महिनामा। महायज्ञमा पनि हामीले चाहिँ 1 लाख दिने अवसर पायौँ। मुद्दतीमा राखेछ, त्यो चाहिँ पुष्पा, मेरो र टिका दिदीको नाममा छ। अनि शान्ता दिदी, पुष्पा र चर्नी दिदीको नाममा चाहिँ अब आजको खर्च कति जान्छ त्यो काटेर। ल, अन्त्यमा सबैले धैर्यपूर्वक सुनिदिनु भएको छ। कसैलाई केही सोध्नु छ भने भन्नुहोस्, नत्र भने आय व्यय विवरण यति नै हो। ल, सम्पूर्णलाई धन्यवाद। जय ॲाटिघर पंगीलामा चेलीबेटी।
धन्यवाद छ बेनी फुपूलाई। उहाँले चाहिँ हाम्रो यो वर्षभरिको आय र व्यय सुनाएर जानुभएको छ। र यसै गरी चाहिँ हामीले चाहिँ घुम्ने क्रममा चाहिँ रुकुम रोल्पा पनि घुम्यौँ होइन, हामी धेरै ठाउँमा गयौँ। वर्षभरिको गतिविधिहरू धेरै नै छन्, यहाँ हामीले सबैलाई सुनाएर त साध्य हुँदैन। विशेष विशेष सुनाउने क्रममा चाहिँ अस्ति भर्खर महायज्ञमा गएर हामीले दान गऱ्यौँ। व्यक्तिगत रूपमा चाहिँ 18,168 रुपियाँ दियो भने कोषबाट 1 लाख गरेर हामी 1,18,168 रुपियाँ हामीले महायज्ञलाई दान गरेर आयौँ। बोलाएर हामीलाई खुसी लाग्यो। यसरी नै हामीले गुम्बामा पनि गऱ्यौँ। आगामी दिनहरूमा पनि हामी यस्तो राम्रो कामहरूमा सहभागी हुने नै छौँ भन्ने हामी विश्वास लिएको छु। र अब हाम्रो कार्यक्रम चाहिँ धेरै छैन। मेरो चाहिँ यो अब सचिवज्यू उहाँले भन्नुभएको छ, उहाँ सहसचिवज्यूले आय व्यय सुनाउनु भयो, म सह कोषाध्यक्षले। अनि हाम्रो सचिवज्यू आज कारणवश आउन सक्नु भएन, उहाँ अनुपस्थिति भएको क्रममा चाहिँ मैले चाहिँ अब सहसचिवको नाताले चाहिँ एजेन्डाहरू त खासै मसँग केही पनि छैन। तपाईँहरूले सोच्दै गर्नुहोस्, यदि तपाईँहरूसँग केही हामीलाई सुझाव दिन चाहनुहुन्छ अथवा यो भएन है, यसलाई गर्नुपर्ने थियो, यो किन भएन भन्ने केही तपाईँहरूसँग जिज्ञासाहरू, केही सुझावहरू केही छ भने सोच्दै गर्नुहोला। म यहाँलाई अवश्य पनि मौका दिनेछु। र त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ गत वर्ष चाहिँ हामीले यसरी साधारण सभा चाहिँ 2082 साल वैशाख 18 गते बिहिबारका दिनमा चाहिँ वाटरफल इको भिलेजको हलमा चाहिँ हामीले गरेका थियौँ भुसुङ खोलामा। त्यो पनि एकदमै स्मरणीय रह्यो, किनभने त्यहाँ चाहिँ हामी यसरी नै पहिला गएर खाना खायौँ, हाम्रो चेलीबेटी सामूहिक रूपमा जाँदा रमाइलो पनि रमाइलो भयो। प्रायः जस्तो निर्णय चाहिँ हामीले कार्य समितिले चाहिँ त्रैमासिक रूपमा मिटिङ बस्ने गरेका छौँ। त्यसरी त्रैमासिक रूपमा चाहिँ अब अलिक सानोतिनो एजेन्डाहरूमा सबैलाई किन गुरुत्व दिने, हामी आफैले छलफल गरेर पनि समाधान गर्न सकिन्छ भन्ने सोचका साथ हामीले त्यसरी गऱ्यौँ र माइनोरिटीमा नै गरेको छ। थोरै रकममा हामीले निर्णय गर्न मिल्छ, कार्य समितिले निर्णय गर्ने हाम्रो अधिकार हामीले माइनोरिटीमा त्यो छुट्याइसकेका छौँ। र हामीले 25,000 भन्दा माथिको रकम गयो भने बल्ल मासमा ल्याएर तपाईँहरूको सल्लाहले गर्ने भनेका थियौँ। कार्य समितिमा पनि अझ विशेष गरी अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सहकोषाध्यक्ष चाहिँ हामी प्राय भिडियो कलबाट मिटिङ गरिरहेकै हुन्छौँ। हप्तामा दुईचोटि तिनचोटि हाम्रो प्राय मिटिङ भइरहेकै हुन्छ, किनभने हामी कसरी जाने त, के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भनेर हामी चाहिँ प्राय चाहिँ हाम्रो चाहिँ डेली रुटिन जस्तै भइसकेको छ। हामी भिडियो कल गर्छौँ, सरसल्लाह गर्छौँ, अनि बल्ल हामी निर्णयमा जान्छौँ। अबको दिनदेखि भनेको अर्थ चाहिँ माघको 29 गते पछिको दिनहरूमा चाहिँ कुनै पनि पितृ कार्यमा जाँदा चाहिँ पहिला हाम्रो चाहिँ छ्याबुको लागि चाहिँ कोषबाट पैसा दिने भनेको थियो। अबबाट छ्याबुमा चाहिँ हामीले बरु व्यक्तिगत रूपमा 100 हुन्छ, 50 हुन्छ, सबैले सामूहिक उठाउँदा त्यो रकम पनि ठुलो हुन्छ, त्यसरी दिँदा हुन्छ भनेर चाहिँ हामीले चाहिँ कोषबाट नदिने, व्यक्तिगत उठाएर दिने भनेर गरेका थियौँ। त्यही भएर आज चाहिँ हामीले के गर्यौँ त नि भन्ने कुरा यो वर्षभरिको हाम्रो मिटिङहरूको एजेन्डा र यसको निर्णयहरू हामीले यो छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गरायौँ। र अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ खाना पनि नखाएर यसरी बस्दा निद्रा लाग्छ, त्यही भएर हामी चाहिँ धेरै बेर नलिउँ होइन। यदि यहाँ अब मैले अघि भने जस्तै यहाँहरू कोही इच्छुक हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ, केही जिज्ञासाहरू छ भने कृपया म बोल्छु, मैले भन्न चाहन्छु भनेर आफ्नै ठाउँबाट नि सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। यदि कोही इच्छुक हुनुहुन्छ भने कृपया यसो हात उठाएर म बोल्छु भनिदिनु होला। एकछिन मैले हेर्न चाहेँ को कसले केही भन्न चाहनुहुन्छ कि? धन्यवाद। होइन, के हुन्छ भने हामी कार्य समितिले हामीले निर्णय गरेर लगिरहेको छौँ, हामीलाई त राम्रो लागिरहेको छ नि त, तर तपाईँहरूलाई राम्रो नलागेको हुनसक्छ। तपाईँले सुझाव दिन सक्नुहुन्छ होइन, त्यो त्यस्तो गर्नु पर्ने, तिमीहरूले गलत गरेर रहेछौ, तिमीले यसरी लैजाऊ भन्ने सुझाव यहाँले दिन सक्नुहुन्छ। कस्तो भइरहेको छ त अहिलेसम्मको हाम्रो के भइरहेको छ, यहाँहरूबाट पनि केही कुरा आयो भने हामीलाई खुसी लाग्ने थियो है। त्यही भएर यहाँहरूबाट पनि सुझाव सल्लाहहरू केही छ भने कृपया यसो हात उठाएर भनिदिनु होला। सबैले मलाई हेर्ने काम मात्रै गर्नुभयो, कसैले केही छ जस्तो लागेन है। त्यसो भए म राम्रो देखेर हो, धन्यवाद छ मेरो फुपूलाई। हेर्ने आँखा राम्रो हो, मान्छे राम्रो नभए हेर्ने आँखा राम्रो हो।
र अब चाहिँ त्यसो भए अब हामीले कार्यक्रमलाई यहीँ छोट्याउनु पर्ने हुन्छ जस्तो लाग्छ। आजको बोल्नुपर्ने त्रुटि भुलचुकको लागि चाहिँ क्षमा याचना गर्दै आजको हाम्रो यो साधारण सभाको यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन साथै धन्यवाद ज्ञापन गरिदिनु हुनलाई म आजको हाम्रो सभाध्यक्ष, हाम्रो ॲाटिघर पंगीलामा चेलीबेटीको अध्यक्ष आदरणीय फुपू शान्ता गुरुङज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म आजको यस कार्यक्रमबाट सहसचिव पुष्पा गुरुङ पनि बिदा माग्दछु। हस् त, धन्यवाद।
सबैजना नमस्कार। आदरणीय फुपूहरू, दिदीहरूलाई, सेवारो र सम्पूर्णलाई धेरै धेरै आशीर्वाद, नमस्कार। सर्वप्रथम त भगिनी पुष्पालाई धन्यवाद। भन्नुपर्ने कुरा त केही पनि छैन, सम्पूर्ण कुराहरू त अब भगिनी पुष्पाबाट नै सबै कुरा जानकारी भइसकेको छ। तर पनि तपाईँहरूलाई कुनै इच्छा छ भने, तपाईँहरूलाई कुनै इच्छा, मन बुझेको छैन भने यो हाम्रो सबै दिदीबहिनीहरूको सम्पत्ति हो, सबैको अधिकार छ, अधिकार सबैलाई बराबर छ। त्यसकारण तपाईँहरूले बाहिर गएर यस्तो उस्तो भन्नु बदला यो हाम्रो साधारण समयमा सभामा हामी एउटा परिवार जस्तो भएर बसेपछि हामीलाई सबैको दुःख सुख बुझ्न सकिन्छ। र यसमा मलाई एकदम पाइला पाइलामा साथ दिनुभएका मेरो कार्य समिति बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नसके तापनि उनीहरूले मलाई बारम्बार अहिले एकदम सजिलो भइरहेछ, मेसेन्जरद्वारा नै अब बोलेर सल्लाह गरेर हामीले एउटा ड्रेस घर के लाउने, कसरी जाने, यो हाम्रो प्रत्येक हप्ता हप्तामा हामी चाहिँ कुरा भइरहेको हुन्छ। र उहाँहरूले मलाई बारम्बार मेसेन्जरमा कुरा गर्न चाहनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रममा हाम्रो दिदीबहिनीहरू एक दुईजना मात्रै छुटेको छ, धेरैजना उपस्थित भएको छैन। मलाई एकदम खुसी लागिरहेको छ। म पनि सकि नसकी आखिरमा म बाध्यताले जानै पर्छ त्यो ठाउँमा भनेर म बाध्यताले आएको छु। र तपाईँहरू आइदिएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। धेरै भन्नु त धेरै धेरै मेरो फुपूहरू दिदीहरूलाई धेरै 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 बाँचोस्, 100 वर्ष बाँचोस्। हामी सबैको सानो भए पनि आशीर्वाद लागोस् भन्छु म उहाँहरूलाई। उहाँहरू हात र खुट्टा टेकेर, अहिले कल्लो गर्ने बित्तिकै हात र खुट्टा टेक्दै उकालो चढेको, यसरी हामी पनि हिँड्न पाओस् भन्ने म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।